कपिलवस्तुको सिद्धार्थ क्याम्पस बुचीमा प्राविधिक शिक्षा सञ्चालनार्थ आयोजना गरिएको श्रीमद् भागवत महायज्ञबाट 4 करोड रुपियाँभन्दा बढी रकम सङ्कलन भएको छ। कपिलवस्तु क्षेत्र नम्बर 1बाट निर्वाचित प्रदेशसभा सदस्य विष्णु पन्थीले सबैभन्दा बढी 15 लाख रुपियाँ महायज्ञमा दान गरे। जिल्लाभित्रका साथै रूपन्देही अर्घाखाँचीसम्मका हजारौं भक्तजनले दैनिक कथा श्रवण गर्नुका साथै गच्छे अनुसारको दान गरेका थिए। प्राविधिक शिक्षा सञ्चालनार्थ वाचन प्रवीण दिनबन्धु पोखरेलले गरेको वाचनमा विभिन्न व्यक्ति, सङ्घ संस्था गरी करिब 1500 जनाले दान गरेको आयोजक समितिका महासचिव बलराम ग्याउलीले जानकारी दिए। शिक्षकहरूले विद्यालयका पाठ्यक्रममा भक्तपुरको पहिचान, इतिहास, सिप र प्रविधि, पर्यटन तथा स्थानीय खेलका विषयवस्तु समेट्नुपर्ने सुझाव दिएका छन्। भक्तपुर नगरपालिकाले यहाँ आयोजना गरेको कार्यशालामा शान्ति निकेतन माविका प्रधान अध्यापक महेन्द्र गोपाल कर्माचार्यले भक्तपुरको पहिचान, बागेश्वरी माध्यमिकका प्रधानाध्यापक कृष्णप्रसाद धान्छाले भक्तपुरको इतिहास र बासु माध्यमिक विद्यालयका प्रधानाध्यापक अम्बिका न्याच्याले स्थानीय सिप र प्रविधिका विषयमा स्थानीय पाठ्यक्रममा राख्न सकिने विषयवस्तुबारे प्रस्तुतिकरण दिएका थिए। मेगा माविका प्रधानाध्यापक गङ्गाधर हाडाले भक्तपुरको पर्यटन र वाइजल्यान्ड स्कुलका प्रधानाध्यापक अशोक कुमार चिकबन्जाराले स्थानीय खेलबारे धारणा राखेका थिए। नगरभित्रका सामुदायिक तथा संस्थागत विद्यालयका प्रधानाध्यापकबीच छलफल गरी आएका सुझावका आधारमा स्थानीय पाठ्यक्रम निर्माण गर्ने उद्देश्यले गोष्ठी आयोजना गरिएको भक्तपुर नगर प्रमुख सुनिल प्रजापतिले बताए। तिब्बतको महत्त्वपूर्ण बुद्ध गुम्बामा भीषण आगलागी भएको छ। लासाको जोखाङ बिहारमा रहेको बिहारमा आगलागी भएको हो। विभिन्न अनलाइनमा आएको भिडियो फुटेजबाट बिहारको छानोबाट आगोको मुस्लो आएको देखिन्छ। प्यागोडा शैलीको बिहारमा आगलागी भएको हो। चीनको सरकारी सञ्चार माध्यमहरूले शनिबार अबेर बिहारमा आगलागी भएको र लगत्तै नियन्त्रणमा लिएको जनाएको छ। घटनामा कसैको ज्यान नगए पनि क्षतिको विस्तृत विवरण सार्वजनिक गरिएको छैन। विश्वको छानोको रूपमा लिइने तिब्बतको 1000 वर्षभन्दा पुरानो जोखाङ बिहारलाई युनेस्कोले विश्व सम्पदा सूचीमा राखेको छ। चिनिया अधिकारीहरूले आगलागीको भिडियो फुटेज तथा तस्बिरहरू अनलाइन तथा सामाजिक सञ्जालमा आउन नदिन ठूलो प्रयास गरेको दावी पनि गरेको छ। तिब्बती नागरिकले उनीहरूको नयाँ वर्ष लोसार मनाउने समयमा बिहारमा आगो लागेको हो। फ्लोरिडा गोलीकाण्डमा बाँच्न सफल भएकाहरूले अमेरिकामा बन्दुक राख्न पाउने कानुनलाई नियन्त्रण गर्न माग गरेको छ। सो हत्याकाण्डमा मारेकाहरूको सम्झनामा गरिएको श्रद्धाञ्जली कार्यक्रमका सहभागीहरूले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लज्जाबोध गर्नुपर्ने भन्दै बन्दुक राख्न पाउने कानुन नियन्त्रण गर्न अपिल गरे। राष्ट्रपति डोनाल्ड ट्रम्पले भने आफ्नो प्रशासनको पहिलो प्राथमिकता अमेरिकी विद्यालय र विद्यार्थीको सुरक्षा हुने बताएका छन्। फ्लोरिडाको पार्कल्यान्डमा गरिएको श्रद्धाञ्जली समारोहमा सो विद्यालयका शिक्षक, विद्यार्थी र राजनीतिक दलका नेताहरूको समेत उपस्थिति रहेको थियो। अमेरिकी राजनीतिज्ञ विश्लेषकहरूले अमेरिकामा हत्या हिंसा अन्त्यका लागि बन्दुकको संस्कृति बन्द गर्नुपर्ने जिकिर गर्दछन्। अमेरिकी रिपब्लिकन पार्टी नीति निर्माताहरू भने बन्दुकमाथिको प्रतिबन्ध तत्काल लगाउने पक्षमा छैनन्। फ्लोरिडामा केही दिन अघिदेखि निकोलस क्रुज नामका किशोरले गोली हानी 17 जना विद्यार्थीको हत्या गरेका थिए। यसै सन् 2007मा भर्जिनियामा यस्तै गोलीकाण्डमा 32 जना मारेका थिए। सन् 2012मा अमेरिकी स्यान्डी हकमा अर्का बन्दुकधारीले विद्यालयमा गोली हानेर 28 जनाको हत्या गरेका थिए। स्पेनिस लिग फुटबलमा बार्सिलोनाको अपराजित यात्रा कायम छ। गैराती भएको खेलमा बार्सिलोनाले आइबारलाई उसकै मैदानमा 2-0 हरायो। खेलमा बार्सिलोनालाई विजय गराउन लुइस सुआरेज र योर्डी अल्बाले 1-1 गोल गरे। जितसँगै बार्सिलोनाले लगातार 31 खेलको अपराजित यात्रा कायम गरेको छ। अपराजित कीर्तिमानलाई बराबरी गरेको छ। अब एक खेलमा अपराजित रहेमा बार्सिलोनाले नयाँ क्लब कीर्तिमान भेट्टाउनेछन्। ला लिग अन्तर्गत गैराती भएको अरू खेलमा भ्यालेन्सिया, सेभिया र आलाभेज विजयी भएका छन्। भ्यालेन्सियाले मालागालाई 2-1ले हराउँदा सेभियाले लास पाल्मासलाई 2-1 तथा आलाभेजले डेपोर्टिभो लाकोरुनलाई 1-0ले हराएको छ। गैरातीको खेलपछि लालिगाको अङ्क तालिकामा 24 खेलबाट 62 अङ्क जोडेको बार्सिलोना शीर्ष स्थानमा छ। एक खेल कम खेलेको एथलेटिको मड्रिड 52 अङ्कसहित दोस्रो स्थानमा रहँदा 46 अङ्क जोडेको भ्यालेन्सिया तेस्रो तथा रियल मड्रिड चौथो स्थानमा छ।